धनुषाका अधिकांश स्थानीय तहमा प्रमुख र उपप्रमुख बीच विवाद छ। केहीको विवाद आन्तरिक रूपमा सीमित छ भने केहीको सार्वजनिक भइसकेको छ। हंसपुर नगरपालिकामा विवाद चर्कँदै गएपछि मेयर र उपमेयरले छुट्टा छुट्टै कार्यालय खोलेर बसेका छन्। एउटै पार्टीबाट निर्वाचित भएका यी जनप्रतिनिधिको पछिल्लो हरकतले सेवाग्राही शास्ति भोग्न बाध्य छन्।
धनुषाको हंसपुर नगरपालिकामा मेयर र उपमेयर बीच विवाद यतिसम्म बढेको छ कि दुवैले छुट्टा छुट्टै कार्यालय खोलेर बसेका छन्। अझ रोचक त के छ भने मेयर रामज्ञान मण्डल र उपमेयर रेणु झा दुवै एउटै दल राष्ट्रिय जनता पार्टीबाट निर्वाचित हुनुभएको हो। मेयरले हेपेपछि उपमेयरले छुट्टै कार्यालय खोलेको जस्तो लाग्न सक्छ, तर यहाँ त्यसो भएको होइन। बरु मेयरले नै पहिलेको भवन छाडेर नयाँ कार्यालय खोल्नु भएको हो। उपमेयरले साबिककै कार्यालयमा बसेर काम गरिरहनु भएको छ, तर कर्मचारी भने छैनन्।
पीडा भोग्दै आएको छु। यो मेयर जस्तो कुरै गर्नु हुँदैन भन्नुहुन्छ। म सरकार हो, म जे गरे पनि हुन्छ। कर्मचारी सबैलाई तानाशाहीको रूपमा लगेर त्यहाँ बेलही चोकमा राखिराख्नु भएछ अफिस भाडामा लिएर। न्यायिक समितिको म संयोजक हो, त्यसकारण म यहाँ सधैँ बस्छु, सधैँ मेरो काम हुन्छ।
यसरी मेयर र उपमेयरले छुट्टा छुट्टै कार्यालय चलाउनु पर्ने अवस्था किन आयो त? यसअघि कार्यालय रहेको बगचौडा उपमेयर प्रमुख समर्थकको चोक मानिन्छ भने बेलही चौक मेयर मण्डलको पकड भएको स्थान हो। साउन 3 गते कार्यपालिकाको बहुमतको निर्णयले बेलहीमा कार्यालय सञ्चालनमा ल्याएको मेयर मण्डलको भनाइ छ। नगरका बासिन्दाको हितका लागि यसो गरिएको उहाँको दाबी छ।
मेयर र उपमेयर बीचको विवाद भन्नुपर्दाखेरि खास मेरो तर्फबाट केही विवाद रहेको छैन। मैले केन्द्र सारेको होइन, म एउटा नगरवासीको हितमा कार्यालय प्रयोजनको लागि भाडामा लिएको र सबै छाप र त्यहाँको नामसाम त्यहीँ रहेछ। कार्यालय भाडामा लिएर यो हँसपुर नगरपालिकाको कार्यालय अहिले हाल चलाइएको देखिएको छ।
नगरपालिकाका सबै कर्मचारीले नयाँ सारिएको कार्यालयमा काम गरिरहेका छन्। उपमेयर झा बगचौडा स्थित साबिककै कार्यालयमा एक्लै हुनुहुन्छ। कार्यालयका सामान लैजान नदिन उहाँले कोठामा ताला लगाएर राख्नु भएको छ।
यो ताला चाहिँ मैले नि 3 गते उहाँ जुन दिन अघोषित नगरपालिकालाई स्थापना गर्नुभयो त्यो दिन म यो ताला लगाएको छु, किनभने यसमा धेरै कागजातहरू छ। यो प्रशासन फाँट हो, यसबाट चोरी गरेर लग्ने भने हामीलाई न्युज आयो। त्यसकारण म 11:30 बजे राति आएर यो ताला मारेको छु।
कार्यालयको प्रशासनका लागि आवश्यक धेरै सामग्री पुरानै भवनमा छन्, तर कर्मचारी मेयरको पछि लागेका छन्। सेवाग्राहीले दुई ठाउँ पुगेर काम गराउनु पर्ने बाध्यता छ। मेयर उपमेयरको हटले सेवाग्राही आजित त भएका छन् नै, अन्य जनप्रतिनिधि पनि हैरान छन्।
हमरा सबके एहि दू जगह कार्यालय भेलासँ हमरा सबके उपभोक्ता जे काम केने है से बहुत दुखमे है।
निर्वाचन लगत्तैदेखि मेयर र उपमेयर बीच अधिकार क्षेत्रको विवाद सुरु भएको थियो। कहिले बजेट बाँडफाँड त कहिले नगरपालिका कार्यालय सार्ने लगायतका विषयमा विवाद चलिरहेको थियो। अहिले यो उत्कर्षमा पुगेको छ। विकास र सुशासनको आश्वासन बाँडेर निर्वाचित भएका यी जनप्रतिनिधिको तमासाले सेवाग्राहीलाई भने शास्ति दिएको छ। बाहिर जे भनिए पनि यो विवादको भित्री कारण भने भ्रष्टाचार र भागबण्डाकै खेल भएको स्थानीयको बुझाइ छ। हिमालय टेलिभिजनका लागि जनकपुर धामबाट पूरन शाहको रिपोर्ट।